जहिले पनि बिहान हामी चिया नखाइकन उठ्दैनौँ, कामको सुरुवात पनि हुँदैन। त्यसले गर्दाखेरि चिया खान्छौँ। तर चियाको फाइदा भनेको चाहिँ हामीसँग रोगसँग लड्ने एउटा क्षमतालाई स्ट्रङ गर्ने चिज रहेछ। यो चाहिँ अब अहिले विश्वको सबभन्दा वरिष्ठ के अरे डक्टरहरूबाट चाहिँ यो प्रमाणित भएको कुराहरू छ। हामी
सदाभन्दा अलिक फरक प्रसङ्ग चियासँग सम्बन्धित अन्तर्वार्ता लिएर आज जीवन र एग्रिकल्चर च्यानलमा चाहिँ हामी आइपुगेका छौँ। र यसमा जुन यो हिले आसपासमा जुन खालको चिया खेती छ त्यसको बारेमा हामीले केही यसको सम्भावना र यसमा काम गरिराख्नु भएको कुराहरू हामीले यसमा प्रचारमा ल्याउन खोजेका छौँ। र हिलेको हिराको रूपमा चाहिँ हामी आज प्रस्तुत गरेका छौँ जंगबहादुर तामाङलाई। र भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ यहाँ चिया बगानमा हाम्रो जंगबहादुर तामाङको चिया बगानमा हामी छिरेका छौँ। आहा, चिया बगान यसको हरियाली सुन्दरता अनि यसको पत्ती मात्रै होइन कि सुन्दरता बेचेर पनि प्रशस्तै पैसा कमाउन सकिन्छ। तर त्यसका लागि चाहिँ विभिन्न योजना अनि त्यसपछि व्यवस्थापन अनि त्यसपछि मेहनत अनि त्यसपछि यसमा दृष्टिकोण र त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति प्रतिबद्धताहरू चाहिँ आवश्यक हुन्छन्। त्यो चाहिँ यो सरकारी निकायहरूले पनि त्यो चाहिँ ध्यान दिनुपर्ने विषय हो। नमस्कार बुवा हजुर।
नमस्कार, यहाँलाई पनि स्वागत, धन्यवाद।
हजुर, ल आज भने हामी जीवन राई एग्रिकल्चर यो च्यानलमा हिले क्षेत्रकै प्रबुद्ध व्यक्तित्व, एकदमै हिलेको हिरा भनेर म भन्न चाहन्छु। जुन चाहिँ यो हिले क्षेत्र र धनकुटा क्षेत्रमा त्यति नचिनिनु भएको, अहिले पछिल्लो पुस्ताले त अब त्यति चिन्न पनि चाहँदैन, पुरानो पुस्ताले नै हो खास गरी उहाँलाई प्रवर्धन गर्नुपर्ने हो। उहाँ चाहिँ जंगबहादुर तामाङ हुनुहुन्छ र उहाँले एकदम धेरै मेहनत गर्नुहुन्छ, चियामा धेरै लामो समय योगदान गर्नुभएको छ। उहाँको बारेमा चाहिँ हामी उहाँसँग कुरा गर्दैछौँ आज। र बुवा हजुर, यो चियामा चाहिँ कहिलेबाट लाग्नुभयो?
म 2055 सालबाट लागेको जीवन सर। अब चियामा लागेको 2055बाट अहिले 82 भनेपछि कति वर्ष भयो?
26-27 वर्ष।
26-27 वर्षको अनुभव छ, साधारण अनुभव छ।
हजुर, भइसक्यो। हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि चिया भनेको सबैले रोप्नुपर्छ, चिया रोपेर आत्मनिर्भर गरौँ भन्ने नाराको साथ यहाँले सोध्नुभएको प्रश्नको उत्तर साधारण कति जानेको छु त्यति म दिन चाहेँ।
हजुर हुन्छ हुन्छ। अनि हजुरले यो जुन त्यो भनेको त निकै अब आजभन्दा 26-27 वर्ष अगाडिको कुरा छ। त्यो तपाईँले आफ्नो उसमा चाहिँ कसैले प्रेरणा दियो अथवा के सम्भावना देखेर चाहिँ यो क्षेत्रमा आउनुभयो हजुर?
यो क्षेत्रमा आउनुको कारण चाहिँ सर, अब मैले चाहिँ कस्तो भने अलिकति घुमेँ हाम्रो राष्ट्र इलाममा सबभन्दा सर्वप्रथम, अनि त्यसपछि अब त्यहाँबाट पारी छिमेकी दार्जिलिङ,
ए हजुर, दार्जिलिङ पनि पुग्नुभयो?
दार्जिलिङ सिक्किम पनि पुगेँ। अनि त्यसपछि त्यहाँको भूभागहरू हेरेँ। अनि हेरेपछि अब चिया भन्ने वस्तु के कस्तो रहेछ भन्ने खालको विस्तृत त्यहाँनिर जानकारी त सबै कुरा त लिन सकिनँ।
हजुर
त्यहाँबाट नि मलाई अब प्रेरणा अलिकति बढ्यो। मलाई अलिकति के भने वातावरणसँग सम्बन्धित भएको चिज देखेँ मैले। अनि त्यसपछि अनि आएर अब मेरो अलिकति थोरै जग्गा भएको कारणले गर्दाखेरि यो जग्गामा रोप्दाखेरि कसो होला भनेर चाहिँ हाम्रो नजिकैको सरकारी बोर्डसँग सल्लाह गर्दाखेरि अनि बोर्डबाट मलाई सल्लाह दिनुभयो। ल ठिकै छ, अब यहाँले मन गर्नुभयो, मन गर्नुभएपछि अब तपाईँले वरतिर परतिर छरछिमेकी सबैलाई धेर थोर जे जति हुन्छ सबैले लगाउँ भन्ने प्रेरणा दिनुहोस्, हामी तपाईँहरूसँग साथ छौँ। त्यसपछि हामी ट्रेनिङमा र तपाईँहरूलाई अलिकति यसको विषयमा चाहिँ अलिकति बुझ्ने, थोरै बुझ्ने बनाइदिन्छु भनेर चाहिँ उहाँहरूले सहयोग दिनुभएपछि सुरु गरेँ। सुरु गरेपछि अब अहिलेसम्मको हिसाब किताबले हेर्दाखेरि हामी खाली जग्गा राखेर अब बाहिर घुमी हिँड्नु बेकार छ जस्तो मलाई चाहिँ यो 25-26 वर्षको के अरे अनुभवमा लाग्यो। किनभने यसमा अब हामीसँग प्रत्यक्ष अप्रत्यक्ष सास प्रश्वासमा जोडिएको चिज भएको कारणले गर्दाखेरि हामीले बाँच्नु समेत यसले अब सहयोग दिने, त्यसपछि भुछेबाट जोगाउने, वातावरण सम्बन्धी भुछेबाट जोगाउने, भुछे नहुने, त्यसपछि बेरोजगारी हल हुने, त्यसपछि राज्यलाई पनि केही सहयोग पुग्ने र हाम्रो जस्तो सतहमा रहेको जग्गा पनि खाली जग्गाहरू रहन नपाउने, यो चाहिँ अलिकति के भने टिप्नु सकिनेसम्म अलिकति अप्ठ्यारो भिर डिलहरू भएको पनि अलिकति हामीले मिहिनेत गरेर यसो खनेर अलिकति हिँड्नु सक्ने बनाएर सबै जग्गामा मटाइलो ठाउँमा चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब यहाँको साथीहरूलाई, यहाँ वरतिर परतिरको इष्टमित्रहरूलाई म के भन्छु भने जान्नु राम्रो कुरा हो। त्यसपछि अब नजानेको ठाउँमा सोध्नु बुझ्नु अथवा जान्ने मान्छेलाई लिएर आफ्नो भएको जग्गालाई चाहिँ राम्रो सदुपयोग गरेर बेरोजगारी हल हुने कामहरू, भुसेबाट बच्ने कामहरू, त्यसपछि आफूलाई पनि के कति हुन्छ यो चाहिँ फाइदाजनक नै हिसाब किताब छ। यो मैले विस्तृत रूपबाट बोल्नुपर्दा लामो हुन जान्छ, किनभने अब यो हामीले मिहिनेत गरेपछि फल अवश्य पाउँदो रहेछ। हामीले गरेको मिहिनेतमा चाहिँ तपाईँले पछि नहट्नु होला र पर्यटकीय क्षेत्रलाई यो ठाउँमा पर्यटकीय क्षेत्र बनाउनुको निमित्त पनि यसले ठुलो भूमिका खेल्छ र यसको बेरोजगारी हल समेतको कामहरू यसले मद्दत गर्छ र समस्या समाधान गर्छ।
समाधान गर्छ।
र अलिकति के भने राज्यतर्फबाट पनि अब सत्य किसानलाई कसरी अलिकति सहयोग दिने र कस्तो किसिमको एउटा के अनुदानहरू दिँदाखेरि यो मान्छे अलिकति अर्को खुड्किलामा माथि एक खुड्किला भर्खर चढ्दैछ भने अर्को खुड्किलामा चढाउनुको निमित्त कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने भूमिका चाहिँ राज्यतर्फबाट पनि खेलोस् भन्ने चाहन्छु। धन्यवाद।
अब हजुरले यो अहिलेसम्म चियामा जस्तो कि अब 26-27 वर्षको अनुभवमा चियामा के के समस्याहरू भोग्नुभयो र यसमा आउने मुख्य चुनौती र यो समस्या चाहिँ के चाहिँ पाउनुभयो त्यो भनिदिनुहोस् न।
अब यसको यहाँलाई दिउँ। मुख्य चुनौती भनेको त यसको निर्यात सम्बन्धी नै हो। निर्यात सम्बन्धीमा पनि चुनौती नै छ, तर पनि चुनौती अहिले तिनवटा तिनवटा फ्याक्ट्री बसिरहेको छ, तिनवटा फ्याक्ट्रीले सहयोग गरिरहेको छ। त्यो चुनौतीबाट पनि अब हामी त्यति के अरे आत्तिनुपर्ने कुरो देखिँदैन। तर पनि त्यो चुनौतीको लागि हामीले थोरै एउटा कोसेली घर बनाएर पनि हामीले हाते चिया बनाएर यसरी अब यो के अरे हाते चियाको गुणस्तर कस्तो हो भनेर चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर उहाँहरूले लिनुभयो भने यो चिया चाहिँ अब एउटा अमूल्य वस्तु हो, त्यसरी जान्छ। त्यसमा पनि त्यति साह्रो ऊ छैन, के अरे समस्या छैन। तर पनि चुनौती भनेको कस्तो भने अलिकति टेक्निकली हिसाब किताबबाट पनि चुनौती छ, अलिकति रोगहरूको पनि चुनौती छ। त्यति भएन अब हामीलाई अहिलेको चाहिँ परिवेशमा चाहिँ एउटा के भने एउटा टेक्निकली जमाना हो। त्यसले गर्दाखेरि हतियारहरू अलिकति हामीले के भन्छ यसलाई चाहिँ अब मेसिनबाटै काट्ने र मेसिनबाटै चाहिँ अब टिप्ने भन्ने खालको कुराहरू पनि छ, आइसकेको छ। यस्तो चिजमा हामी एउटा साना किसानले चाहिँ एउटा पहुँच नपुगेको कारणले त्योबाट पनि हामी वञ्चित भइरहेछौँ। र एउटा के भने हेल्परबाट पनि अलिकति हामीले यहाँ हेल्पर पनि भनि नहालौँ, यो चाहिँ हाम्रो पार्टी भनौँ समाज भन्छन्, त्यो काम गर्ने साथीहरूबाट पनि अलिकति समस्या आइरहेछ। समस्या चुनौती धेरै छ, किनभने रोग किराहरू हेर्नु पर्यो, काटछाँट समयमा गर्नु पर्यो, त्यो समयमा नहुन सक्छ। जनहरू पनि फेरि अलिकति अहिलेको युगअनुसारको तलब खोज्दाखेरि हामीमा पनि अलिक बच्न सक्दैनौँ कि हामीले सबैतिर अब हेरेर उता मजदुरलाई पनि हेरेर र आफूलाई पनि केही होस् र फ्याक्ट्रीले पनि केही होस् भनेर त्यस्तो समग्र रूपबाट हेरेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति प्राविधिक रूपमा चाहिँ अब अहिलेको हकको हिसाब किताबले अलिकति मेसिनहरू भित्रैदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अनि त्यसपछि अनि यो अहिले चुनौती भनेको त यो त धेरै खपियो यो खालको कुरा गरियो भने अब अलिकति हाम्रो नयाँ किसानहरूलाई अलिकति अप्ठ्यारो र अलिकति चुनौतीपूर्ण सोचहरू हुनसक्छ।
हजुर, निरुत्साहित जस्तो हुन्छ होइन?
तर यो लगाएर तपाईँहरू चाहिँ अब बित्छ, यसले हामीले डुबाउँछ, यो चाहिँ यस्तो चिज हो भनेर चाहिँ तपाईँहरूलाई नचिताउनु भए हुन्छ। हाम्रो रोजगारी हो, हाम्रो सास प्रश्वास हो। यसले मैले त्यो चुनौती भोग्दै आएर अहिलेको हकको हिसाब किताब गर्ने हो भने म यो कुरा पनि भन्न सक्छु। किनभने अहिले लगभग 20 रोपनी लगभगमा चाहिँ अब मैले अब सबै उसलाई दिएर पनि 20 रोपनी लगभगमा मैले वार्षिक लगभग 1,25,000 रुपियाँदेखि लिएर 1.5 लाखसम्म चाहिँ मैले फाइदा लिइराखेको छु। र यसलाई घरिघरि जोत्ने कुरो पनि भएन, घरिघरि खन्ने कुरो पनि भएन।
एकपटक लगाइदिएपछि भयो होइन?
र एकपटक रोपेपछि यसको
कति वर्षसम्मलाई?
लगभग आम्दानी भनेको 2.5 वर्ष चाहिँ फुल्ली हुने, त्यसपछि चाहिँ अब 5 वर्षसम्म सरदर दिने। तर 2.5 वर्षदेखि उता चाहिँ हामीले ग्यापमा चाहिँ नयाँ बिरुवा लगाएर 3 वर्षमा बुढो बोट चाहिँ फालेर हामी फेरि नयाँलाई पनि लिन सक्छौँ। त्यो रूपले चाहिँ हामी जान सक्छौँ। र यो चियामय एउटा विचार हाम्रो ठाउँमा भयो भने पर्यटकीय चाहिँ प्रशस्त भित्रिन्छ र हाम्रो सास प्रश्वासको लागि पनि सबै अब फेरि दोहोरियो कुरो, तर दोहोऱ्याउनु नहुने कुरा हो। तर पनि यहाँहरूले यस्तो किसिमले लिनुहोस् कि यो दीर्घ बाली हो र यो डाँडाकाँडाको लागि पनि भुसेबाट चाहिँ एकदमै प्रशस्त जोगाउने र एउटा मजदुरको अवसर प्रशस्त हुने हुँदा यो चियालाई चाहिँ ध्यान दिउँ र अलिकति यसमा अलिकति टेक्निकली हिसाब किताबमा चाहिँ अगाडि बढौँ र रोप्नु पनि सुरु गरौँ भन्ने मेरो चाहिँ एउटा भनाइ छ।
हजुर हजुर, भनेर हजुर त्यो भनाइ छ होइन? हजुर, अब यो कुराहरू हुनु त मोटामोटी सबै कुरा आइसकेको छ। यो ठ्याक्कै भन्दाखेरि अब चियाको हुनु त अघि पनि फाइदाहरूको बारेमा सुरुदेखि नै कुरा चाहिँ गरिसक्यौँ होइन। अब मोटामोटी यसका फाइदाहरू यसले चाहिँ अब यहाँको हामी धनकुटालाई र त्यसमा पनि हिलेलाई हेरेर कुरा गरौँ न। यो हिले आसपासमा चिया रोपेर यसरी चिया बगानहरू भएर यसले चाहिँ हामीलाई के फाइदा गर्छ त? हजुर भनिदिनुहोस् न यसबारेमा हजुरले देख्नुभएको कुरा।
यो चाहिँ वास्तविक भन्नु हो भने पर्यटकीय क्षेत्र भनेर घोषणा गरिएको जिल्ला हो धनकुटा। अनि त्यति भएन फेरि कस्तो भने 5 विकास क्षेत्रको एक विकास क्षेत्र भन्यो पहिलेको हिसाबबाट।
हजुर,
अनि बिरुवा रोपनबाट पनि तपाईँको यो जुन चियाको बिरुवा रोपन सुरु गर्नु पनि यो 5 विकास क्षेत्रमै सुरु भएको हो। त्यसले गर्दाखेरि यो चियालाई चाहिँ अलिकति हामीले ध्यान नदिएको जस्तो देखिन्छ। किनभने अहिले जति पनि यो चाहिँ के भन्छ नि डाँडाकाँडा जति खाली देखिन्छ, यो म अलिकति डुलेको भएकोले गर्दा अब धेरै त नभनौँ। अनि त्यसपछि अब यो डाँडाकाँडाको हिसाब किताब यहाँ जे जति मैले गरिरहेको छु थोरै जग्गामा, त्यो हिसाबले मैले अनुमान गर्दाखेरि एकदम हामी देशमा, हाम्रो देशमा अथवा आफ्नो हाम्रो जिल्लामा चाहिँ त्यति काम गरिएन जस्तो महसुस हुन्छ। साथीहरूलाई पनि यो खालको चिन्ता रहोस्, किनभने हाम्रो जिल्लालाई अलिकति उँभो लगाउनुको निमित्त। अनि त्यसपछि अब के भने यो यसमा गरेर कहिले पनि हामी उँधो जाँदैनौँ। किन उँधो जाँदैनौँ भने यो जस्तो यसलाई हेरिरहनु पर्ने चिज हो। अब कहाँ किरा लाग्यो, कहाँ चाहिँ रोग लागेको छ त्यसलाई हेरिरहनु पऱ्यो। मल कहाँ छ, मल कहाँ छ कहाँ छैन त्यहाँ हेर्नु पऱ्यो, त्यो कटिङ गर्नु पऱ्यो। हामी कोही पनि बेरोजगारी भएर डुलेर हिँड्नुपर्ने अवस्था हुँदैन, सबैले रोजगारी पाउँछौँ र त्यो हिसाबले गयौँ भने हामी अलिकति माथि जान्छौँ भन्ने लाग्छ। अनि
यो यसको चिया पिउँदाखेरि अथवा यो चिया पिउँदाखेरिको फाइदा चाहिँ ठ्याक्कै त्यो फाइदा चाहिँ के हो त?
अब दुई किसिमको छ सर। अब कस्तो भने दुई किसिमको भन्नाले अब ब्ल्याक टी र ग्रिन टीको कुरा हो। अब पहिला ब्ल्याक टीको कुरा गरौँ। हामी अब अहिले नेपालदेखि लिएर अन्तर्राष्ट्रसम्म पनि सबै राष्ट्रमा बिहान उठ्ने बित्तिकै चियाको चुस्ती त हौँ होइन, हामी चिया त खान्छौँ।
हजुर
तर यसले के भने सोच बदल्ने, भन्नुको मतलब दिनभरि हामी चाहिँ अब के गर्छौँ र कसलाई के बोल्छौँ अथवा हाम्रो दिनभरिको कामहरू के कसो छ भन्ने खालको यो चिया खाँदै हामीले सोच्ने। तर यो चियाले चाहिँ हाम्रो दिमागमा त्यो खालको भाग बन्न लगाइदिने, आजको कार्य दिनभरि कार्य के गर्ने, कोसँग कति कुन ठाउँमा चाहिँ अब मिटिङ बस्नु छ, कस्तो छ, मान्छेले सार्वजनिक काम गर्नुपर्ने के के हो, यस्ता खालको कुराहरू पनि दिमागमा लाने र मान्छेलाई हल्का बनाउने, एकदम फुर्ती बनाउने।
अनि त्यसपछि अब हामीलाई थोरै अब जाडो समयमा पनि यसले थोरै अलिकति तापक्रम बढाउने र फुर्ती जगाउने हुन्छ। र अब अहिले अब दोस्रो नम्बरमा ग्रिन टीको चाहिँ कुरा गर्ने हो भने हाते पनि बनाउन सकिन्छ र उसिनेर पनि बनाउन सकिन्छ। यो चिज ग्रिन टी पिउने बानी गर्नुभयो भने तपाईँलाई ग्रिन टीको विषयमा अलिकति थोरै भन्नै पर्ने हुन्छ, मैले सुनेअनुसार, यसो बुझेअनुसार र अब अन्तर्राष्ट्रिय ठुल्ठुलो विज्ञले लेखेको अनुसार अब दिनमा धेर खाने पनि होइन, बिहान एक कप, दिउँसो एक कप अनि बेलुका एक कप खाना खानुभन्दा अगाडि त्यसरी खाइयो भने ग्रिन टीको फाइदा भनेको चाहिँ हामीसँग रोगसँग लड्ने एउटा क्षमता छ, त्यो क्षमतालाई स्ट्रङ बनाउने काम गर्छ। रोग लागेकै छैन भने रोग लाग्नुलाई अलिकति रोग चाहिँ डराउने किसिमको चाहिँ एउटा हामीसँग रोगसँग लड्ने क्षमतालाई स्ट्रङ गराउने। दोस्रो कुरो लागिराखेको रोग लागिराखेको व्यक्ति छ भने त्यसो नियमित अब 3 कप पिउने ग्रिन टी पिउने गरियो भने त्यसलाई डेटभन्दा 2 वर्ष उता के अरे आयु बढाउने काम गर्छ भनेर चाहिँ विश्वको ठुल्ठुलो साइन्टिस्टहरूले चाहिँ लेखेको छ।
आयु बढाउने काम गर्छ। हजुर,
र यो हिसाबले चाहिँ म के भन्छु भने यहाँहरूलाई ग्रिन टी पिउने बानी बसाल्नुहोस्, ग्रिन टी बनाउने आफूले बनाएर खाने बानी बसाल्नुहोस्। यो ग्रिन टी बनाउनुलाई सफल भइयो, राम्रो क्वालिटीमा चाहिँ ग्रिन टी बनाउनु सकियो भने यो अन्तर्राष्ट्रियसम्म जाने चिज हो। र ग्रिन टी बनाउनुलाई पनि त्यति अप्ठ्यारो छैन। यो कुनै पनि मौका मिलेको खण्डमा र यसो हामी सबै जान्ने नजान्ने सबै भेला भएको खण्डमा यो चिज पनि अब मैले जानेको कुराहरू थोरै सेयर गरौँला। र यसमा धेरै कुराहरू लेखेको छ विश्वको ठुल्ठुलो साइन्टिस्टहरूले। चियाबाट हुने फाइदाहरू चाहिँ एकदमै छ र चिया बिना बाँच्न पनि सकिँदैन। बिहान हामीले चिया नखाई त हाम्रो निन्द्रा पनि खुल्दैन है।
बानी परिसकेपछि। हजुर
अनि त्यो भएकोले गर्दाखेरि चिया अन्तर्राष्ट्रिय जाने चिज हो। अनि अब यहाँ मात्रै नभएर यो चाहिँ बाहिर जाने चिज भएकोले गर्दाखेरि यो चियाको विशेषताहरू चाहिँ एकदमै एकदमै राम्रो छ।
हजुर,
र यो कसरी सोचौँ भने जस्तो आलु खनेर यहीँ बेच्ने अथवा चाहिँ जस्तो गहुँ फलाएर यहीँ बेच्ने, मकै कोदो फलाएर यहीँ बेच्ने जस्तो चिज हो भने यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जाने र अन्तर्राष्ट्रिय मूल्य मान्यता भएको
धनी धनी होइन, एकदमै विकसित मुलुकहरूले पनि लाने होइन।
विकसित, हजुर, विकसित मुलुकको चाहिँ व्यक्तिहरूले चाहिँ यसलाई सेवन गर्छ।
हजुर,
यसलाई बुझ्ने व्यक्तिले चाहिँ अति नै यसको महिमा राखेर चाहिँ सेवन गर्छ। त्यसले गर्दाखेरि चियामा चाहिँ हामीले सबैले ध्यान दिउँ र सबैले रोपौँ, सबै चियामय क्षेत्र बनोस् भन्ने चाहिँ मेरो कामना हो।
चाहना छ। हजुर, अब हजुरले जस्तो कि अब यत्तिका वर्ष बिताउनु भयो यहाँ होइन, अनि अब यो बिताउँदाखेरि जस्तो कि अब यहाँको मान्छेले बुझेनन् अथवा तपाईँले बुझाउन सक्नु भएन, त्यस्तो केही दुःख लाग्छ या अथवा खुसी लाग्छ तपाईँलाई? कस्तो जुन अनुभव अहिलेसम्म होइन?
यहाँको साथीहरूलाई अब भन्नुपर्दाखेरि अब उहाँहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट फल्नाले यसो भन्यो उसो भन्यो भन्ने चाहिँ अलिकति मन नपर्नु सक्छ। तर के भने अलिकति यहाँको साथीहरूलाई चाहिँ के लाग्छ भने मेरो विचारमा चाहिँ ट्रेनिङ पनि नपाएको होइन, पाएकै हो, सबै कुरो भएकै हो, तर उहाँहरूमा अलिकति यसप्रति अलिकति ज्ञान नघुसेको हो कि जस्तो अनुभव लाग्छ।
हजुर, अनि अब के भन्न चाहनुहुन्छ जो समग्र हाम्रो हिलेवासी, धनकुटावासी र देश विदेशमा रहनुभएको हाम्रो नेपाली जन जो चाहिँ अब यहाँ अवसर छैन, बाहिरै जानुपर्छ भनेर अब अहिले त खालि बाहिर जाने त्यस्तो ट्रेन्ड आएको छ होइन। अब हजुरले त्यस्तो व्यक्तित्वहरूको लागि हुनु त भनेर अब केही नलाग्ला, तर काहीँ न काहीँ अब यो तपाईँको कुरा त सम्प्रेषण हुन्छ, उहाँले सुन्नु नै हुन्छ होइन। के भन्न चाहनुहुन्छ अब यो हिलेवासी, धनकुटावासी र विदेशमा रहेका नेपालीहरूलाई?
अब यसो भन्न चाहन्छु, म चाहिँ के भन्न चाहन्छु भने अब जस्तो व्यक्तिगत रूपबाट पनि भनौँ, व्यक्तिगत रूपबाट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जग्गा अलिकति थोर बहुत जोसँग पनि छ र उहाँहरूलाई यो चिया खेती लगाउँ।
हजुर
अब अलिकति ठुलो लगाउने हेतुले तपाईँहरूले चाहिँ सुरु गर्नुभयो भने पनि जो स्थानीय सरकार छ, नगरको सरकार छ, उहाँहरूसँग समन्वय गरेर र यसको चाहिँ बोर्ड छ, बोर्डसँग समन्वय गरेर हामीलाई अलिकति थोरै केही बजेटहरूको आवश्यक पऱ्यो भने पनि त्यहाँबाट नै हामी प्राप्त गर्न सक्छौँ। तर खाली जग्गा नराखौँ। चियालाई चाहिँ तपाईँको यो जुन धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिलेको एउटा अवसर भनेको यहाँदेखि जुन आर्मी क्याम्पदेखि माथिको डाँडाहरू माथि के अरे पटेक डाँडासम्मको दायाँ बायाँको जग्गाहरू भर्नु पायो भने विदेश जाने अवसर के अरे विदेश जाने ऊहरू चाहिँ दुःखहरू चाहिँ अलिकति कम हुन्छ कि जस्तो लाग्छ। र सबैले यस्तो किसिमको चाहिँ ध्यान होस्। र अब देश परदेशमा चाहिँ घाम तापेर अर्काको चाहिँ एउटा खटनमा बसेर जे जति दुःख भोगिराख्नुपर्छ, बाहिर हुने नेपालीहरूलाई पनि मन फिरोस् र यहाँको पनि पर्यटकीय क्षेत्र चाहिँ घोषित भएको ठाउँमा थप अरू बल पुग्नेछ र यहाँहरूले यस्तो किसिमको चाहिँ उसमा मन लगाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार भनाइ हो।
अब भनाइ छ होइन। हजुर, यो चिया ठ्याक्कै अब अलिकति यो ठ्याक्कै प्राविधिक जस्तो त हुन्छ, तर त्यो होइन। विशेष गरी म जातीय यो चियाको जातको बारेमा कुरा गर्न चाहन्छु। यो तराईमा यो मध्य पहाड र अनि अलिकति उच्च पहाड चिसो ठाउँमा लगाउने चिया एउटै हुन्छ कि फरक फरक हुन्छ?
फरक फरक हुन्छ।
ए हजुर
अब जस्तो हाम्रो पहाड जस 400 मिटरभन्दा माथिकोलाई पहाड नै मानिन्छ।
हजुर
त्यसले गर्दाखेरि 400 मिटरदेखि लिएर अब जस्तो 4000 4500 मिटरसम्म लाग्छ। तर कस्तो भने यो पहाडमा लाग्ने जात भनेको चिनिया जात हो र चिनिया जातमा पनि तपाईँको 500 700 थरीको हुन्छ। त्यो थरी भनेको बताउने समयमा अलिकति समय लिएर बताउनु पर्ने हुन्छ। यहाँ अहिले सरदर हाम्रो पहाडमा लाग्ने जात भनेको चाहिँ टिस्टा भ्याली 1, अनि त्यसपछि 378, अनि 78 तक्दा, अनि त्यसपछि फोपसिरिङ र बेनुकवन।
हजुर,
यो म 4-5 जातको चाहिँ यहाँ मैले लगाइ पनि राखेको छु, अनुभव पनि गरेको छु।
जातहरू हजुर
83 भन्ने जातलाई चाहिँ अलिकति रोग लागेको छ, 83 चाहिँ हटाउनु पर्ने देखिन्छ।
हजुर,
र यहाँ हाम्रो माटो अनुसार, हावापानी सुहाउँदो माटो अनुसार हामीले जुन यो चिया लगाउने नै इच्छा भयो भने जे होस् एउटा हाम्रो यो बोर्डको एउटा के भन्छ प्राविधिकलाई सोधपुछ गरेर कुन चाहिँ जातको क्लोन अथवा कुन बोटको लिँदाखेरि राम्रो हुन्छ भन्ने सल्लाह लिएर लाउनै राम्रो। र मधेसको हकमा अहिले जातको हिसाबको कुरा गर्नुभयो, चियाको जातिको हिसाबमा, र मधेसको हिसाबमा चाहिँ के अरे कम्बोडिया जातको चिया हुन्छ।
क्याम्बोडिया,
त्यहाँ पनि धेरै जातको हुन्छ चिया, तर कस्तो भने त्यो माटो सुहाउँदो र हावापानी सुहाउँदो त्यो चाहिँ प्राविधिकले छुट्याउँछ।
हजुर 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 हजुर
हाम्रो के अरे बोटबाटै पाइन्छ प्राविधिक पनि।
हजुर,
अनि त्यो प्राविधिक लगाएर नै हामीले चाहिँ त्यो बोटहरूको राम्रो बोटको अथवा राम्रो जातको चाहिँ बिरुवाहरू छनौट गरेर हामीले नर्सरी राखेर अनि नर्सरीबाट सुरु गर्नुपर्ने हुन्छ। चियाको लागि अब भन्नुपर्दा अलिकति फेदैबाट अलिकति दुःख जस्तो देखिन्छ, तर यसले चाहिँ अब लास्टसम्म गएर अब 300देखि 500 वर्षसम्म आम्दानी दिने भएको एउटा के भन्छ दीर्घ बाली, दीर्घकालीन बाली भएको कारणले गर्दाखेरि यहाँहरूले यो ठाउँलाई चाहिँ एउटा संरक्षण गर्ने अथवा यो ठाउँलाई बेरोजगारीबाट हल गर्ने, यो ठाउँलाई चाहिँ अब पर्यटकीय क्षेत्र घोषणा गर्ने, यो खालको चाहिँ एउटा जमर्को लिएर चाहिँ हामी नगरवासी दाजुभाइ दिदीबहिनी अथवा चाहिँ नगर प्रमुख हुनुहुन्छ अथवा के अरे स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर यसलाई चियामय क्षेत्र बनाऊँ है, हामी कुन तरिकाले हुन्छ, तर के मुठ बलबाट हुँदैन, यो प्राविधिकबाट सल्लाह गरेर गयौँ भने यो असफल हुने कुरै छैन।
इतिहास छ, दीर्घकालीन भयो है।
यो यसबाट चाहिँ भोग भयो भने म अथवा चाहिँ अब अहिले बुढो के अरे अवस्थामा छु र पनि मैले बोलेँ, भोलि गएर म नहुन सक्छ, सुरु गर्नुहुने साथीहरूले उहाँले भनेको कुरामा चाहिँ यो ठिक रहेछ भन्ने खालको कुरो पछि पक्कै पाउनुहुनेछ। किनभने आत्तिनुपर्ने कुरो हुँदैन। कोही बेला के हुन्छ भने आम्दानी अलिकति कम हुनु गयो अथवा त्यो कामको परिक्रमा अथवा कामको विधि जानेन भने हुँदैन फेरि। किनभने सुरुदेखि नै अन्त्यसम्म फेरि हाम्रो एउटा श्रम साथीहरू पनि बाँच्ने, जस्तो यो बाली लगाउने मान्छे पनि बाँच्ने, राज्यले पनि के अरे ट्याक्सहरू पाउने अथवा फ्याक्ट्री मालिकहरूले पनि चाहिँ एउटा केही फाइदा पाउने, सबैतिर मिलाएर जानुपर्ने हुन्छ। यो चाहिँ यो पनि प्राविधिक रूपबाटै यसको कामकाज गर्नु पनि प्राविधिक रूपबाटै जानुपर्ने हुन्छ। होइन अलि हावाको तर तालमा गयो भने हामी डुब्न पनि सक्छौँ।
हजुर
अनि त्यसले गर्दाखेरि एकताल डुबेर त यसलाई केही फरक पर्दैन, तर पनि यसले फेरि फेरि पनि आएर हामीले सम्हालेर गयौँ भने यसले फेरि उकास्छ, तर अलिक ढिलो हुन जान्छ, 5 वर्ष ढिलो हुन जान्छ, 7 वर्ष ढिलो हुन जान्छ, ढिलो हुन जान्छ जानिएन भने।
हजुर
जानियो भने हामी सुरुबाटै हामीले फाइदै फाइदाको हिसाबबाट चाहिँ जान सक्छौँ। फाइदा भने 100% हामीलाई फाइदा हुने होइन, सबैलाई हुने हो यो।
हजुर
जस्तो मजदुरलाई हुने, अनि त्यसपछि आफू मालिकलाई पनि थोरै हुने, अनि त्यसपछि अब उता फ्याक्ट्रीलाई पनि हुने, देश परदेश पनि निर्यात हुने र सबैतिर हुने भएको देखिन्छ।
हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
के अरे नेपालमा चिया खेती विकासको इतिहास तथा वर्तमान स्थिति भनेपछि अब नेपालमा चिया खेती विकासको इतिहास तथा वर्तमान स्थिति। डिसेम्बर 1920मा तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणा चीन भ्रमणबाट फर्कँदाखेरि चिनिया जातको चियाको बिउ उपहार स्वरूप तत्कालीन चिनिया सम्राटबाट लिई नेपालमा भित्र्याएको पाइन्छ। सो चियाको बिउ रोप्ने आदेश तत्कालीन बडा हाकिम गजराज सिंह थापालाई भएपछि डिसेम्बर 1920 सालमा इलाम चिया कमान र डिसेम्बर 1922मा सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ।
भएको रहेछ होइन? हजुर,
डिसेम्बर 2000 5000 हेक्टर जमिनमा चिया खेती भइराखेको र लगभग 10 लाख केजी निर्यात योग्य चिया प्रशोधन भइरहेको पाइन्छ र जसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दसौँ हजार नेपाली जनताले रोजगारीका अवसर पाएका छन्।
हाम्रो जंगबहादुर तामाङ दाइसँग अनि कुरा गऱ्यौँ। अनि अब यहाँ कस्तो भन्दाखेरि उहाँसँग अथाह ज्ञान छ, तर यो आजको यही भिडियोमा सबै कुरा समेट्न सकिँदैन। म यहाँलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दाखेरि उहाँसँग भएको सिप जस्तो कटिङको अलग्गै, त्यसपछि नर्सरीसँग सम्बन्धित कुराहरू अलग्गै, र त्यसपछि अन्य यो चिया कसरी बनाउन सकिन्छ, यो टिप्ने तरिकाहरू, काँटछाँटका ती व्यवस्थापनहरू, माटो लगायतका सम्पूर्ण यो प्राविधिक विषयहरूमा अलग अलग भिडियो लिएर यहाँहरू समक्ष म एकदमै उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दछु। यसका साथै म यो जुन जीवन राई एग्रिकल्चर जुन एउटा च्यानल छ, यो च्यानल तपाईँहरूकै लागि र तपाईँहरूलाई यस्तै खालको कृषिका विभिन्न शिक्षाहरू दिने उद्देश्यले खोलिएको, कहिले कृषकको अन्तर्वार्ता, कहिले उद्यमीको अन्तर्वार्ताहरू र त्यसपछि कहिले सफलताका कथाहरू लगायतका विभिन्न विषयवस्तुहरू चाहिँ लिएर उपस्थित हुने एउटा यो च्यानल हो। यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूले आफ्नो यी यस्ता खालका कुराहरू चाहिँ अरूले पनि सुनुन् र जानुन् भन्ने चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। र यति भन्दै म पुनः यो अर्को कृषिसँग सम्बन्धित विषयवस्तु लिएर यहाँहरू समक्ष म प्रस्तुत हुने नै छु, आउने नै छु। र त्यसपछि यो प्राय चियाको प्राविधिक विषयवस्तुको बारेमा थप हामी केही अध्ययन र त्यसपछि केही कुराहरू नयाँ कुराहरू लिएर आउने नै छौँ र यो च्यानल चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।